हर्क साम्पाङले पनि पूर्वाञ्चलमा एउटा शक्ति बनेर चाहिँ नि उदाइसक्नु भएको छ।
हो।
ठुलोहरू, ठुला दलका नेताहरू चौतर्फी दबावमा छन्। अभिव्यक्तिमा उहाँहरू हामी त जितिसक्यौँ भन्ने मुद्रामा कुर्लिए पनि प्रशस्त दबावमा चाहिँ नि हर्कजीले पनि राख्नु भएको छ त्यो बेल्टमा।
हो हो।
त्यसले गर्दा उहाँको पक्षमा पनि राम्रै नतिजा आउने मैले देख्छु होइन। किनभने अब तपाईँको यो के अरे गगनजी उठेको क्षेत्र र पूर्वतिरको क्षेत्रको करिब करिब 72-73 लाख चाहिँ नि मतदाता छन् हो नि।
पूर्व र भन्नाले मधेस प्रदेश भन्न खोज्नुभयो यहाँले?
म पूर्वाञ्चलकै भन्ने हो भने, पूर्वी प्रदेशकै कुरा गर्ने हो भने त्यहाँ त मलाई लाग्छ 35-36 लाख चाहिँ नि मतदाता होला होइन।
हो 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 अनि हो
अब यहाँ पनि मधेसमा चाहिँ नि 36 लाखको करिब करिब हाराहारी छ। 32वटा त यहाँ निर्वाचन क्षेत्र छ।
अनि
नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय राजनीतिलाई दिशा निर्देश गर्ने भनेको दुई क्षेत्रले पनि हो, अन्य क्षेत्रमा पनि छ, तर त्यो दुईटा क्षेत्र अझै संवेदनशील छ।
हो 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 हो।
हेर्नुहोस्, त्यो क्षेत्रको एउटा क्षेत्रमा त उहाँले प्रभाव चाहिँ जमाएको जस्तो देखिन्छ।
उहाँले सहकार्य गर्दिन भन्नुभएको छ, अरूको भिजन देखिएन, हामी त माटो प्रेम भन्नुभएको छ, श्रमदान भन्नुभएको छ, यो कसरी हेर्नु भएको छ यसलाई चाहिँ? उहाँ अरूलाई अरूसँग सहकार्य गर्दिन भन्नुहुन्छ उहाँ।
एउटा होइन, त्यो त उहाँ चाहिँ नि आफ्नो कमिटमेन्टमा अड्न सक्नु भएको छ है, त्यो ठुलो कुरा हो है।
यो भन्नाले एक्लै तागत देखाउनु त्यो आफैमा राम्रो हो फेरि होइन, जनअनुमोदन हुन्छु, सानो सानो तर गरेर पुरै अरूको बिन्ती भाउ गरेर मिलेर मात्रै भन्दाखेरि बरु एक्लै लडेर पनि जनअनुमोदन हुन्छ, त्यो पनि राम्रो होइन,
उहाँमा राम्रो हो, एकदम राम्रो। मलाई म आफै एक्लै भिड्न तयार छु भने म अरूको बैशाखी किन टिक्ने भन्ने उहाँको आफ्नो सोचाइ ठिक पनि होला होइन।
टिक्ने होइन, हो बैशाखी टेक्ने हो।
किन मैले उहाँको इन्टरभ्यू चाहिँ नि हेर्छु कि विषयमाथि टेकेर बहस गर्न सक्ने क्षमता पनि मैले देखेँ कि उहाँमा। एक दुईवटा मैले हेरेको थिएँ उहाँको जब चर्चामा आउनुभयो होइन, एउटा नलेज पनि रहेछ त्यो मान्छेलाई त होइन, एउटा कमान्ड गर्न सक्ने पार्टीमा अलिकति त्यही कहिलेकाहीँ व्यक्तिको स्वभाव हो, प्रस्तुतिलाई लिएर चाहिँ नि आलोचना हुने गर्छ होइन।
हो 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 हो
त्यसमा उहाँले अलिकति सुधारेर जानुभयो भने हुन त हिजोको भन्दा आज त मैले उहाँमा धेरै परिवर्तन देखिसकेँ। किन राजनीति गर्ने हो, भोलि राष्ट्रिय राजनीतिमा आफ्नो स्थान चाहिँ नि बनाउने हो भने त होइन, उहाँले आफूलाई अलिकति होइन परिमार्जन गरेर त अगाडि बढ्नै पर्छ र सुरुवात पनि गरिसकेको जस्तो मलाई लाग्छ है।
हो हो।
हेर्नुहोस्,
भनेपछि उहाँ चाहिँ जस्तो पब्लिक डिबेटको लागि तयार छु भनेर भनिराख्दाखेरि आफ्नो भिजनमा चाहिँ प्रश्न हुनुहुन्छ होइन। अब जस्तो बालेन शाह आफू तयार नहुने तर हर्क साम्पाङ चाहिँ पब्लिक डिबेटको लागि तयार हुने देखियो।
उहाँ एकदम क्लियर जस्तो लाग्छ मलाई। उहाँ त सक्नुहुन्छ, उहाँ त राम्रैसँग फेस गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई त। र कसैले उहाँलाई बोलायो भने उहाँ चाहिँ आउनु पनि होला, सक्छ।
रात दिन बहस गर्न सक्छन् हर्क साम्पाङ, सचिन्छ त्यसमा।
मजा म होइन, सक्षम त म त देख्छु त, सक्षम नभएको भए होइन, उसको चाहिँ नि विचार सिद्धान्त दर्शनलाई के अरे नबुझेको भए त्यसरी छोटो समयमा किन आउँथे भने जनताहरू पार्टी खोले किन आउँथे?
पार्टी खोलेर अगाडि किन बढ्थे होइन? हो
मेयरमै सीमित चाहिँ नि काफी थियो नि त।
हो हो
अब अहिले मेयर त्याग गरेर आउनु भएको छ, पक्कै पनि जनताले पनि यो व्यक्ति हाम्रो लागि चाहिँ नि एउटा राम्रो सेवक हुन सक्छ है भनेर पत्याएका छन्।
हो।
अब नतिजा के आउँछ हेरौँ न।
हजुर, यति बेला मसँग संवाद गर्नको लागि पूर्वडीआईजी केशव अधिकारी हुनुहुन्छ। पूर्वडीआईजी साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? अहिले देश अब चुनावमै बनिरहेको छ होइन।
हजुर
काठमाडौँ महानगरमा 3 वर्ष काम गरेका बालेन शाह अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भएका छन् र रास्वपाले उनलाई भावी प्रधानमन्त्रीको लागि उभ्याएको छ, उम्मेदवार बनाएको छ। उनी जहाँ जान्छन् त्यहीँ भिड देखिएको छ। तर अहिले खोइ त के हो एजेन्डा यताउता भन्ने हिसाबले पनि चर्चा हुने गरेको छ। केही दिन अगाडि मात्रै विभिन्न सञ्चार माध्यममा कार्यरत प्रतिष्ठित पत्रकारहरूले चाहिँ अब पब्लिक डिबेट गरौँ, सार्वजनिक बहस गरौँ, जस्तो अमेरिकामा रिपब्लिकन तर्फबाट राष्ट्रपतिका उम्मेदवार र डेमोक्रेटका तर्फबाट राष्ट्रपतिको उम्मेदवार हो, प्रेसिडेन्टल डिबेटहरू हुन्छ, त्यहाँ पनि राष्ट्रपति बहसहरू हुन्छ, आगामी अब अमेरिकी जनताका लागि के गर्ने यताउता एजेन्डाका कुराहरू हुन्छन्।
हो, हुन्छ।
यहाँ पनि नेपालमा पनि भावी प्रधानमन्त्री भनेर जसलाई उभ्याइएको छ, उम्मेदवार बनाइएको छ, उनीहरूबारे के छ नीति कार्यक्रम लक्ष्य गन्तव्य भिजन होइन, त्यो कुरामा छलफल गरौँ भन्दाखेरि बालेन शाहले केपी ओलीलाई तिमी जस्तो आतङ्ककारीसँग म सामेल हुँदिनँ भनेर ठाडै उनको त्यो प्रस्तावलाई अस्वीकार गरे। अथवा भनौँ न केपी ओलीले चाहिँ म सार्वजनिक बहसको लागि तयार छु भने, तर बालेन शाह तयार भएनन्। फेरि बालेन शाहको अहिले फेरि कमल मालपानी भन्ने यो सुर्तीजन्य पदार्थहरूको त्यसरी करेन्ट चाउचाउका मालिक रहेछन्, लगानीकर्ता, उनले दिएको 8 करोड भन्छन्, कहिले 4 करोड भन्छन्, त्यसको झन्डै बुलेट प्रुफ ल्यान्ड रोभर के के गाडी भनिरहेको छ, त्यो एकदम महँगो गाडीको कुरा पनि आइरहेको छ।
मोटरमा चढेको देखियो। हजुर
बालेन शाह जहाँ जान्छन् त्यही क्रेज चाहिँ देखिरहेको छ। तर यिनले भोलि देशको नेतृत्व सम्हाल्ने अवसर आयो भने के गर्ने हो भन्ने कुरा पनि फेरि अन्यल जस्तो देखिया छ। यो कसरी हेर्नु भएको छ, यो परिस्थितिलाई कसरी हेर्नु भएको छ?
जनकजी हो, तपाईँले जसरी प्रश्न उठाउनुभयो उहाँको स्वभावलाई लिएर हिजो नगरपालिकामा, महानगरपालिका भनौँ न, महानगरपालिकामा 3 वर्ष 7 महिना होइन, यस्तै आरोपबाट उहाँ घेरिनुभयो होइन।
हो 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 हो
त्यो आरोपलाई कुनै पनि एङ्गलबाट पुष्टि पनि भएनन् होइन, घेरिनुभयो।
हो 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 हो
त्यो आरोप चाहिँ नि आजसम्म पनि अनआन्सर्ड छ होइन, अनआन्सर्ड छ होइन।
अनआन्सर हो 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 हो
ठिक छ, राजनीति अनि समय अन्तरमा उहाँ चाहिँ नि अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ।
वरिष्ठ नेता, हो हो
काठमाडौँमा एक दुईवटा जुन कामहरू उहाँले गरेको देखियो, जस्तो भूमाफियालाई तहलाउनेदेखि लिएर होइन, दुर्गन्धित काठमाडौँ जुन चाहिँ नि स्वास्थ्यको लागि होइन हानिकारक चाहिँ अवस्था थियो, काठमाडौँमा चाहिँ नि हेल्थ इस्युहरू थिए, त्यसमा राम्रैसँग उहाँ चाहिँ नि सफल चाहिँ नि हुनुभएको जस्तो मलाई लाग्छ।
हो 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 हो
तर यो सँगसँगै धेरै कुराहरू उहाँहरूको विरुद्धमा चाहिँ टिप्पणी पनि हुन्छ, जस्तो तपाईँले भने जस्तो कसैलाई फेस गर्न पनि उहाँ चाहनुहुन्न होइन, लगायतका कुराहरू छन् होइन।
हो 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 हो
अब जवाबदेहिता राजनीतिमा पहिलो चाहिँ नि ऊ हो होइन, खुड्किलो हो नि जवाबदेहिता।
हो हो
राजनीतिमा राजनीति गर्ने व्यक्तिहरूसँग जवाबदेहिता सँगसँगै गाँसिएर आएको हुन्छ।
पारदर्शी हुनुपर्छ, के गर्छन्, के खान्छन्, के हो स्रोत भन्ने कुरा सबै कुरा जनताले थाहा पाउनुपर्छ।
हो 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 आर्थिक हो, आर्थिक पारदर्शितामा त म त उहाँलाई आजको मिति पनि अब्बल भन्छु होइन। उहाँलाई, हर्क साम्पाङलाई र गोपी हमालजीलाई, यी तिनजनाको हकमा त 1% पनि यो आर्थिक पाटोबाट होइन कमेन्ट गर्ने ठाउँ छैन।
हो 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 हो
त्यो उहाँहरूको ठुलो स्ट्रेन्थको रूपमा देखियो हो।
हो प्रमाणित दोषी होइनन्। हो
अहिले त्यही स्ट्रेन्थलाई बोकेर बालेनजी हिँडिराख्नु भएको छ र त्यसैलाई टेकेर पनि मतदाताहरू धेरै आकर्षित छन्।
हो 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 हो
हर्कजीको पनि त्यही हो होइन, आकर्षित छन्। अब अहिले चाहिँ देशको दौडामा हुनुहुन्छ र उहाँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ बाक्लो उपस्थिति देखिन्छ।
हो हो खगेन्द्र सुनार चढेको गाडीमा बालेनले स्वागत गर्नु भने त्यहाँबाट 5-6 जना 10-12 जना झरेर सडकमै फतरा फतरा परिरहेको थियो।
धन्न केही भएन के अरे होइन, धन्न केही भएन, ट्रिटमेन्टमा हुनुहुन्छ। यो दुर्घटना भयो त्यहाँ।
हो
अब त्यसपछि अब हेर्नुहोस्, अहिले नेताहरू जन्म हुँदा जनता आफ्नो पक्षमा आउँछन् कि आउँदैनन्, सबैभन्दा ठुलो चिन्ता नेताहरूलाई त्यो हुन्छ।
हो हो
दल चाहिँ दल खडा गरेर नेता भएपछि बालेनको हकमा त मैले के देखिरहेको छु भन्दाखेरि उहाँलाई त दल काठमाडौँमा दर्ता भएको छ, जिल्ला जिल्लामा पनि होला, तर उहाँले त्यो व्यक्तिहरू, नागरिकहरू, जनताहरूलाई के अरे एकत्रित नगरिकन आफै व्यक्तिहरू चाहिँ नि उहाँको स्वागतमा उभिएको देखेँ।
हो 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 हो। स्वतःस्फूर्त आएछन् होइन, जबरजस्त बालेन क्रेज चाहिँ देखियो, यो चाहिँ स्वीकार्नै पर्छ।
अब यो देखियो हो। अब यहाँ के छ भन्दाखेरि अहिलेको नयाँमा पुरानोमा चाहिँ नि विचार देखिन्थ्यो, दर्शन देखिन्थ्यो, सिद्धान्त देखिन्थ्यो होइन, त्यो दस्तावेजीकरण नै हुन्थ्यो नि।
ओहो ओहो सही हो ओहो
अब अहिले चाहिँ नि उहाँहरूको चुनावी इलेक्सनको मेनिफेस्टो त बाहिर आउला, त्यो भनेको सङ्कल्प पत्र भनौँ न होइन, हामीले गर्ने कामहरू यो हो है, प्रतिबद्धता पत्र, हाम्रो नीति यो हो होइन, हामीले गर्ने कामहरू यो भनेर पक्कै पनि आउला होइन।
हो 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 घोषणा पत्र, हो प्रतिबद्धता पत्र जस्तो। ओहो
तर त्यो नआउँदै अहिले एकलौटी उहाँको फेभरमा जनमत उर्लिएको देखिन्छ होइन।
हो ओहो
अब भोलिको दिनमा यो चाहिँ नि जन्म जुन देखिएको छ त्यो मतपेटिकामा रूपान्तरण, मतको रूपमा रूपान्तरण हुन्छ कि हुन्न त्यो हेर्न बाँकी छ।
हुन्छ कि हुँदैन? ओहो हो
तर पनि अहिले चाहिँ नि यो माहौल मलाई पनि अचम्म लाग्छ, एक किसिमको बालेनजीको हकमा चाहिँ साइरनै बज्या जस्तो छ, चौतर्फी हो।
उभार्नै आएछ, उभार्नै आएको छ। हो अब जस्तो यो गाडीको कुरा के छ, यो कसरी हेर्नु भएको छ? यो भावी प्रधानमन्त्री भनेको मान्छे हुन त पारदर्शिता कुराहरू आइराख्यो, अघि पनि यहाँले कुरा गरिसक्नु भयो, तर भोलि अब जस्तो कमल मालपानी भन्ने मान्छे चाहिँ अब नागरिकताको विषयमा, जस्तो करछलीको विषयमा पनि विवादित बनाएर रहेछन्। ती हिसाबले यस्ता व्यक्तिबाट उपहार लिनु, भोलि उनी राज्यमा पुग्दा सरकारको नेतृत्व गरिराख्दा यिनै व्यक्तिहरूलाई फेभर गर्नुपर्ने होला। त्यो हिसाबले त यो त अलिकति अपारदर्शी ढङ्गले अथवा बालेनलाई कसले उभ्याएको छ, बालेनलाई अगाडि सार्ने पात्र कस्ता छन् भन्ने कुरा त बाहिरिन थाल्यो नि, होइन र?
हो हो एउटा कुरो हिजोको भन्दा हामी फरक हो है भनेर जसरी तपाईँहरू प्रस्तुत भइराख्नु भएको छ, त्यो हिजोको भन्दा फरक देखिनु पनि त पर्ला नि, पर्यो होइन।
ओहो पर्यो नि त। हो हो
अब बालेनजीलाई थाहा होला नहोला मलाई थाहा छैन, नयाँ उहाँलाई त्यो भूमिले राम्रोसँग त चिन्दैन नि होइन।
हो हो
अहिले निर्वाचनमा लड्न भनेर जानुभएको छ, कुन कार्यकर्ता पदाधिकारीले त्यो खोजेको त्यो गाडी किन खोज्यो?
हो
विवादित पृष्ठभूमिको व्यक्ति हिजो गुटका र यो पान पसन्दहरू बालेनजीले निषेध गरेको होइन यो यहाँ भ्यालीमा, त्यो कुरो भुल्नुहुन्न हो त।
हो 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 ए हो त। तर त्यही बनाउने मान्छेको गाडी चढिरहेको छन् आज।
गुटका र त्यही बनाउने मान्छे गाडी किन हो? बालेनजीलाई कतै चौतर्फी के बदनाम गर्ने उद्देश्यले त होइन। मैले भन्नु खोजेको बालेनजी अब चनाखो हुनुपर्छ।
हो
अब उहाँको हिजो चाहिँ नि पिएले सजिलैसँग टिप्पणी गर्यो भनेर सुनियो कि जायज यो, किन के गाडी चढ्न हुन्न र?
ए ए हल्का ढङ्गले लियो।
अनि कसले के उहाँको पिए थियो अरे नि यहाँ महानगरपालिकामा, के नाम हो उहाँको, त्यो उहाँले चाहिँ नि टिप्पणी गर्नुभयो अरे भने मैले सुनेको बाहिरबाट हिजो मिडियाकर्मी साथीभाइ आउँदा उहाँहरूले मलाई सुनाउनु भएको, मैले त सुनेको छैन है।
ए ए ए ओहो
तर यदि त्यही पृष्ठभूमिको व्यक्ति अब गुटका निषेध काठमाडौँमा गर्नुभयो, त्यसकै व्यापार गर्ने व्यक्तिको गाडी त्यहाँ चाहिँ प्रयोग भएको छ।
भनेपछि गुटका अथवा पान पदार्थहरू होइन, सुर्तीजन्य पदार्थहरू सडकमा जहाँ पाए त्यही बेच्न नपाइने भनेर काठमाडौँ महानगरले हिजो काम गरेको थियो। बालेन शाह नै त्यति बेला नगर प्रमुख हुनुहुन्थ्यो होइन, महानगर प्रमुख हुनुहुन्थ्यो।
हो हो।
कतै अब यो नरोक्दियो भनेर यताबाट पहिले नै डिल हुन थालेको थियो कि शङ्का गर्ने ठाउँ त बन्यो नि।
अब होइन, शङ्का त जनताले शङ्काको सुविधा दिएपछि शङ्का गरिहाल्छन्, सुविधा दिनुहुन्न कि हामीले, होइन?
हो हो सुविधा हो हो हो
अब तपाईँलाई राम्रो पात्रको रूपमा अगाडि सारेका छन्, ठिक छ, हेरौँ न। हामी पनि भन्छौँ कि हिजोकाले 3.5 दशक त्यो लामो अवधिमा हामी नेपालीका, म त वर्ष मात्रै भन्दिनँ, दिव्य वर्षहरू कि अमूल्य वर्षहरू तपाईँहरूले खेर फालिदिनु भयो।
हो हो हो
अब हाम्रो पनि चाहना छ नयाँ हेरौँ, त नयाँहरू हिजोको जस्तो देखिनु भयो भने त त्यो त दुर्भाग्यपूर्ण भयो नि त। अब त्यो गाडीको कारणले गर्दा कम्ती आलोचना भयो, हेर्नुहोस्, त्यो पनि भयो।
हो। अनि फेरि अहिलेसम्म फिर्ता गर्ने कुरा पनि आएको छैन।
अनि अर्को फेरि
त्यही गाडी चढेर अहिलेसम्म बालेनले फेरि यो कुरा बारेमा प्रश्न पारे नि छैन, बोलेकै छैनन् उनी फेरि। हेर्नु
उहाँ त अब बोल्नुहुन्न त्यति बोली, त्यहाँ पत्रकारहरूले चाहिँ नि झापाबाट सम्भवतः काठमाडौँ आउने क्रममा हो कि के हो है, मैले त्यो दृश्य हेरेको थिएँ, यो गाडीको इस्यु के हो भनिदिनुहोस् न बालेनजी भन्दाखेरि उहाँले एक शब्द पनि रेस्पोन्स नगरिकन आउनुभयो।
बोल्नुभयो होइन। यसरी नबोली नबोली हुन्छ? भावी प्रधानमन्त्री पूर्वडीआईजी साहब भनिदिनुहोस् त, अधिकारीज्यू भनिदिनुहोस् त, भावी प्रधानमन्त्री जनताको गुनासो चाहना के छ त्यो कुरा सुन्नु पर्यो।
खोइ अब होइन होइन, फेस गर्नु पर्यो के, सुन्नु, जवाब दिनुपर्छ के, जवाब दिनुपर्छ।
उहाँले तुरुन्तै जवाबदेही पारदर्शी हुनुपर्ने होइन।
किनभने एउटा कुरामा प्रश्न उठिसकेपछि तपाईँ त हुन गइरहेको, सम्भवतः हुन गइरहेको हाम्रो जनप्रतिनिधि हो नि, होइन?
प्रधानमन्त्री हो नि, हो हो हो, प्रधानमन्त्री नै भनौँ।
जनप्रतिनिधि भन्नुहोस्, अब पार्टीले अगाडि सारेछ प्राइम मिनिस्टर, होइन?
हो
अब जवाबदेहिता त हुन्छ सबैको, होइन? अब किन जवाब दिनु भएन उहाँको चाहिँ व्यक्तिगत कुरा हो, त्यसले उहाँलाई भोलि नेपालको राजनीतिमा प्राइम मिनिस्टर हुने यात्रामा, होइन, यही नबोल्ने प्रवृत्तिले चाहिँ नि राम्रो गर्ला कि नराम्रो गर्ला त्यो उहाँकै हकमा लागू हुने हो, होइन?
हो
तर पनि विवादित व्यक्तिको के अरे गाडी चाहिँ नि त्यत्रो, त्यो पनि महँगो, झापा जस्तो ठाउँमा यो कसको हो, यो कहाँबाट ल्याएको, यो कुन व्यक्तिको हो, साहुजी को हो,
हो हो स्रोत पारदर्शी हुन खोज्नु पर्यो।
कस्तो हुनुहुन्छ भनेर एटलिस्ट म भएको भए चाहिँ सोध्थेँ, म भएको भए सोध्थेँ। किनभने
मान्छे उहाँ पनि भोलि कतै यस्तै विवादित व्यापारीहरूको चङ्गुलमा फसेर जनहितमा भन्दा सम्भ्रान्त हुने खाने वर्गकै हितमा काम गर्ने त होइन भन्ने आशंका त जन्मायो नि।
आज जन्माउनु त जन्माए, तर पनि आजको दिनसम्म पनि बालेनजी हिजोको पुरानो नेताको जस्तो क्यारेक्टर लिएर अगाडि बढ्नुहुन्छ जस्तो त कुनै किन मलाई त लाग्दैन, होइन? किन 3 वर्ष 7 महिना त देखियो नि, अडानमा हुनुभयो उहाँ, होइन?
हो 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 हो
अब हेर्दै जाउँ, हेर्दै जाउँ, यदि उहाँले त्यही के अरे त्यही चरित्र नै बोकेर हिँड्नु भयो भने त उहाँलाई त तत्काल इमिडिएटली जनताहरू सडकमा आइहाल्छन्, किनभने पुरानाबाट आजित भएर नयाँलाई ल्याउन चाहेको त हो नि, होइन? त्यो गर्दा उहाँको राजनीतिक यात्रा लामो समयसम्म लामो रेसको घोडा बनिराख्ने हो भने यी कुराहरूमा चाहिँ नि एकदमै के अरे माइन्युटली चाहिँ नि हेर्न जरुरी छ।
हजुर, पब्लिक डिबेटको लागि तयार छैन भनेर केपी ओलीको जस्तो पोस्टमा उहाँले प्रतिक्रिया दिनुभयो, यसलाई चाहिँ कसरी हेर्नुभयो अधिकारीज्यू यहाँले?
होइन, फेस गरेको भए राम्रै हुन्थ्यो, फेस गरेको भए मलाई लाग्छ उत्तमै हुन्थ्यो, होइन? उहाँले किन फेस गर्न चाहनु भएन, होइन? एउटा कुरा के होला भन्दाखेरि तपाईँहरू अब नेपाली जनताले तिरस्कृत गरेको व्यक्ति हो भन्न,
होइन, हुन त बालेन शाहले भन्नु खोज्या केपी ओली अब प्रधानमन्त्री होइन होइन, त्यो त्यस्तो मान्छेसँग किन डिबेट गर्नु भन्ने पनि हुनुहुन्छ।
त्यही भएर तपाईँहरूलाई अब आउने चुनाव ब्यालेट बक्सबाट तपाईँहरूलाई जनताले तिरस्कार गर्छन्, आजको मितिमा त गरिसके भन्ने सोच होला है उहाँको।
हो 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 हो
के हो त्यो त चुनाव त आउन बाँकी छ नि, चुनावको माहौल त बनेकै छैन अझै, होइन?
हो हो हो
भोलि त हेर्नुहोस् त पुराना पार्टी हो, त्यसै खेलेर आएका त होइन। त्यही भएर मैले भन्छु सतर्क हुनु होला है, तपाईँहरू अडिट गर्दै गर्नु होला। तपाईँको पछाडि जसरी जन्म त अहिले कुदेको देखिया छ नि, 21 गतेसम्म चाहिँ नि कुद्छन् कि कुद्दैनन्, रूपान्तरण मतको रूपमा हुन्छन् कि हुन्नन्, तपाईँहरू अडिट गर्नुहोस् है डेली भन्छु कि मैले, होइन, त्यो परीक्षण गरिराख्नुहोस् हो कि होइन।
हो
त्यही भएर पनि होला तपाईँहरूको काम छैन, तपाईँहरूलाई जनताले चाहिँ नि अब नकारिसके त्यो हिसाबले तपाईँहरूसँग डिबेट त्यो हिसाबले सकारात्मक हो होइन।
हो, त्यो हिसाबले त फेरि सकारात्मक पनि हो उनको, होइन?
तर उहाँको स्वभाव चाहिँ नि त्यसरी खोइ आँट फेस गर्ने, अहिले त एक दुई ठाउँमा त बोलेको पनि देखियो, त्यो त स्वागतै गर्नुभएको छ।
अहिले पब्लिक भाषण चाहिँ गरेको छ, होइन? कतै कतै प्रतिक्रिया पनि दिएको छ मतदाता। अहिले त मान्छेहरू भेट्न थाले छन्,
अनि उहाँले पनि भन्नुहुन्थ्यो मलाई समय आउनु दिनुहोस् म खुल्छु भनेर, सायद खुल्ने क्रममा होला उहाँ, समय आउँदै होला।
समय आउँदै होला, होइन? अब एकजना राष्ट्रपति नेत्री रिमा विश्वकर्मा हुन त उहाँ उज्यालो नेपाल पार्टीबाट आउनु, उहाँले स्याङ्जामा पुगेर भाषण गर्नुभएको रहेछ, तपाईँहरूले हामीलाई यो क्षेत्रमा 1 र 2बाट बहुमत दिनुहोस्, हामी चाहिँ प्रधानमन्त्री बालेन शाह, भावी प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेलाई यो भूमिमा टेकाउँछु, म त्यो बाचा गर्छु भन्नुभयो। के यो एजेन्डा कार्यक्रम यस्तै हो त?
मैले सुन्दाखेरि हिजो राति एकछिन म त हाँसेँ।
ए हाँस्नुभयो,
तपाईँले ल्याउनै पर्दैन के, बालेनजी र उहाँहरू त आफै जानुहुन्छ त्यहाँ, आफै जानुहुन्छ, किनभने उहाँको जनता हो नि त त्यो।
आफै जानु पर्यो नि। ओहो
उहाँ भोलि चुनिनु भयो भने त उहाँको जनता हो, तपाईँले त्यो क्रेडिट नलिएको नै राम्रो।
ओहो
हेर्नुहोस् त कस्ता कस्ता पात्रलाई समानुपातिकमा ल्याएका रहेछन्। रविजीहरूले त स्वीकार नै भएको हो नि, गल्ती भएको हो, नल्याउनु पर्ने व्यक्तिहरूलाई पात्रहरूलाई ल्याएछन्।
हो हो
एउटा व्यक्तिले त के भन्यो ल हेर्नुहोस् त, मटन खान हुन्छ भने गाई खान के हो के यो के हो, कस्ता पात्रलाई हामीले राजनीतिमा चाहिँ नि ल्याइरहेछौँ।
गाई खानु किन नहुने भन्नुभयो खगेन्द्र सुनारले भन्नुभयो।
हेर्नुहोस् त, हामी समाज, हामी दाजुभाइ मिलेर बसेको होइन, फुलबारी हो नि यो त।
हो हो
यसलाई खण्डित गर्ने जस्ता अभिव्यक्ति, तपाईँहरू यस्ता यस्ता अभिव्यक्ति दिएर एटेन्सन सिकर बन्ने तपाईँलाई जुन मानसिक रोग छ नि, यसले तपाईँलाई झन् रोगी चाहिँ नि बनाएर सिद्धाइदिन्छ। हेर्नुहोस्, यस्ता कुराहरू राष्ट्रिय इस्युका मुद्दाहरू हो यो, होइन?
हो हो
तपाईँको व्यक्तिसँग मात्रै जोडिएको मुद्दा होइन यो, नेसनल इस्यु हुने मुद्दाहरूमा सन्तुलित भएर चाहिँ नि बोल्नुहोस्।
हो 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 हो
कस्ता कस्ता चाहिँ नि विषयहरू सोसियल मिडियामा चयन गर्नुपर्छ बोल्नु अघि, त्यो अलिकति चाहिँ नि हेक्का राख्न पर्छ कि पर्दैन? तपाईँहरूलाई चाहिँ पार्टीले एउटा स्थान दियो भने तपाईँलाई सबै चिज बोल्ने, सबै चिज गर्ने छुट त कहाँबाट हुन्छ?
हो हो।
त्यो कुरामा हामी सबै संयमित चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्,
अहिले रवि कहाँ गए कि अलिकति नाम निशानै हरायो, गुमनाम भए जस्तो देखिन्छ बालेन आए।
मलाई रविजी 5-7 खोइ अब यो के रणनीति हो म पनि बुझ्दिनँ होइन। उहाँ पनि अब आफ्नो चुनावी क्षेत्रमा हुनुहुन्छ कि थाहा छैन। तर एउटा कुरा हामीले के पनि भुल्न हुन्न भने रविजी मनोनयन गर्ने दिन आउन पाउनु भएन नि होइन।
हो हो हो, पर्सामा 1 करोड धरोटी थियो।
वकालतनामा चाहिँ बाट पर्सामै चाहिँ नि उहाँ चाहिँ नि सुनवाईमा हुनुहुन्थ्यो नि त।
हो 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 हो
त्यसले गर्दा उहाँमाथि एउटा मात्र छैन नि त, 4-5वटा मुद्दा छ, अझै अर्को त्यो पासपोर्टहरू के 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 छ भन्छ होइन।
हो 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 हो
अब त्यो मुद्दाहरूमा चाहिँ कुन बेला तारेक होला, सुनवाई होला होइन, त्यता पनि इन्गेज रहनुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, उहाँ त्यही भएर पनि मलाई पनि हिजो मात्रै तपाईँले भनेको कुरो मैले म एक्लै हुँदा सोचिरहेको थिएँ कहाँ होलान् रविजीको गतिविधि गरेको सुनिन्न।
हो हो
यो बेला त बालेन सँगसँगै हुनुपर्ने हो नि, पार्टी सभापति हो उहाँ त होइन।
हो। होइन, किन गुमनाम छन्? बालेन आएपछि रविको क्रेज घट्या हो त है?
होइन, एउटा यस्तो छ, हामीले त्यो अर्थमा लिनु पर्ला जस्तो लाग्दैन।
बालेन
किनभने अहिले उहाँकै मतदाता आजको मितिमा यो अवस्था सिर्जना गर्ने अरूले मानुन् या नमानुन्, म त भन्छु रवि लामिछानेले हो। रवि लामिछाने कारागारबाट नआउँदासम्म यी युवा भनिएकाहरू सबै मौन व्रतमा थिए, कसैले हो अलायन्स गर्न पनि खोजेका थिएनन्, आफ्नै आफ्नै के अरे धुनमा बाँसुरी बजाउँदै थिए हो।
हो, कारागार निस्कनु अगाडि त मौन नै थिए। ओहो हो,
जब रविजी चाहिँ आउनुभयो नि डे वानदेखि सक्रियता बढ्या हो उहाँकै पहलमा। अहिले राजनीतिमा भन्नुहोस् न, बालेनजीको चाहना थियो थिएन म बुझ्दिनँ उहाँलाई होइन, तर अहिले उहाँलाई राष्ट्रिय राजनीतिमा ल्याएर यो उचाइमा ल्याउने त कसैले मानोस् नमानोस् रवि लामिछाने हो नि त
मान्छे बालेनलाई यो ढङ्गको चर्चामा ल्याउन रविकै हात रह्यो।
हिजोका दिनमा।
हो हो हो
किनभने आउनुहोस् हामी मिलौँ, हुन पनि हो, बालेनजी पनि आउनु पर्थ्यो, अब कुलमानजी पनि अट्न पर्थ्यो, उहाँ छोडेर हिँड्नुभयो।
हो
भनेपछि युवाहरूले अलायन्स बनाएर जानुको त विकल्पै छैन नि। अब सुदनजी त आए, अब उहाँलाई अब जेन्युन चाहिँ नि के अरे जेनजी हो भनेर मान्दैनन् कसैले पनि, खैर जे होला होला, उहाँ पनि अटाउनु भयो नि त होइन।
हो हो
सबै युवाहरू एउटै डालोमा अटाएर गएको त राम्रै हो, पुरानोलाई चाहिँ नि अलि गतिलो धक्का दिनको लागि होइन जानु भएको छ। अब मलाई के लाग्छ भन्दा बालेनजीलाई नै अहिले अगाडि बढाउनु पर्ने चाहिँ नि बाध्यता पनि छ, किनभने रविजी अब प्राविधिक रूपले अब अदालतको एक किसिमले निगरानीमै हुनुहुन्छ भनौँ न, मुद्दा त ती छ होइन।
हो हो हो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा त फिर्ता भयो भन्ने कुरा आयो।
त्यसले गर्दा जनताले पनि बुझ्यो होला कि रविजीलाई पनि साथ त दिनुपर्छ, तर अहिले अगाडि चाहिँ नि बढाउनु पर्ने बालेन पनि हो है, किनभने सत्तामा जान सक्ने व्यक्ति त उहाँ हो र रविजीले पनि अगाडि सारेको पात्र हो होइन। त्यही भएर पनि उहाँको चाहिँ क्रेज अझै बढ्या हो कि जस्तो मेरो चाहिँ व्यक्तिगत चाहिँ टिप्पणी हो है।
हजुर, हर्क साम्पाङले चाहिँ बालबालिकालाई जुलुसमा प्रयोग गर्यो भन्ने हिसाबले पनि चर्चा भएको छ। भले उहाँले पहिले बालबालिकालाई चाहिँ ओहो यो जुलुसमा ल्याउनुहुन्न भनेर भनेको भिडियो नै बाहिर आइरहेको छ। यो विवादलाई आयोग सहायकमा पनि उजुरी भयो, उजुर बाजुर भयो भन्ने कुरा आयो। यसलाई चाहिँ कसरी हेर्नु?
हो, यो चाहिँ नि ऐनले वर्जित गर्छ होइन, बालबालिका सजाय नै हुन्छ नि। तपाईँले देख्नुभयो नि एउटा नाबालकलाई प्रयोग गरेको भएर एमालेको एकजना सांसद, महिला सांसद कति विवादमा आइन्, मुद्दै पनि चल्यो घरेलु हिंसामा होइन।
हो, त्यो घरेलु हिंसाको कुरा हो,
बालेनजीले हो कि होइन मलाई त जानकारी चाहिँ के अरे हर्कजीले कुनै
हर्कको कुरा। हर्कजीले त आफैले नआउनु भनेर भनेको छ, तर त्यहाँ अब हो
त्यही त कसरी आयो होइन, उहाँकै कार्यक्रममा आएपछि त होइन उहाँले स्वामित्व चाहिँ लिनुपर्छ होइन। तर यस्ता कामहरूमा अलिकति सतर्क हुनुपर्छ, किनभने हर्क साम्पाङले पनि पूर्वाञ्चलमा एउटा शक्ति बनेर चाहिँ नि उदाइसक्नु भएको छ। ठुलोहरू, ठुला दलका नेताहरू चौतर्फी दबावमा छन्। अभिव्यक्तिमा उहाँहरू हामी त जितिसक्यौँ भन्ने मुद्रामा कुर्लिए पनि प्रशस्त दबावमा चाहिँ नि हर्कजीले पनि राख्नु भएको छ त्यो बेल्टमा।
हो हो,
त्यसले गर्दा उहाँको पक्षमा पनि राम्रै नतिजा आउने मैले देख्छु होइन। किनभने अब तपाईँको यो के अरे गगनजी उठेको क्षेत्र र पूर्वतिरको क्षेत्रको करिब करिब 72-73 लाख चाहिँ नि मतदाता छन्। हो नि,
पूर्व र भन्नाले मधेस प्रदेश भन्न खोज्नुभयो यहाँले?
म पूर्वाञ्चलकै भन्ने हो भने, पूर्वी प्रदेशकै कुरा गर्ने हो भने त्यहाँ त मलाई लाग्छ 35-36 लाख चाहिँ नि मतदाता होला होइन।
हो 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 हो, अनि हो
अब यहाँ पनि मधेसमा चाहिँ 36 लाखको करिब करिब हाराहारी छ। 32वटा त यहाँ निर्वाचन क्षेत्र छ।
अनि
नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय राजनीतिलाई दिशा निर्देश गर्ने भनेको दुई क्षेत्रले पनि हो, अन्य क्षेत्रमा पनि छ, तर त्यो दुईटा क्षेत्र अझै संवेदनशील छ।
हो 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 हो,
हेर्नुहोस्, त्यो क्षेत्रको एउटा क्षेत्रमा त उहाँले प्रभाव चाहिँ जमाएको जस्तो देखिन्छ।
उहाँले सहकार्य गर्दिन भन्नुभएको छ, अरूको भिजन देखिएन, हामी त माटो प्रेम भन्नुभएको छ, श्रमदान भन्नुभएको छ, यो कसरी हेर्नु भएको छ यसलाई चाहिँ? उहाँ अरूलाई अरूसँग सहकार्य गर्दिन भन्नुहुन्छ उहाँ।
एउटा होइन, त्यो त उहाँ चाहिँ नि आफ्नो कमिटमेन्टमा अड्न सक्नु भएको छ है, त्यो ठुलो कुरा हो है।
यो भन्नाले एक्लै तागत देखाउनु त्यो आफैमा राम्रो हो फेरि होइन?
उहाँमा राम्रो हो, एकदम राम्रो।
जनअनुमोदन हुन्छु, सानो सानो तर गरेर पुरै अरूको बिन्ती भाउ गरेर मिलेर मात्रै भन्दाखेरि बरु एक्लै लडेर पनि जनअनुमोदन हुन्छु, त्यो पनि राम्रो होइन?
मलाई म आफै एक्लै भिड्न तयार छु भने म अरूको बैशाखी किन टिक्ने भन्ने उहाँको आफ्नो सोचाइ ठिक पनि होला होइन।
टिक्ने होइन? हो, बैशाखी टेक्ने हो।
किन मैले उहाँको इन्टरभ्यू चाहिँ हेर्छु कि विषयमाथि टेकेर बहस गर्न सक्ने क्षमता पनि मैले देखेँ कि उहाँमा। एक दुईवटा मैले हेरेको थिएँ उहाँको जब चर्चामा आउनुभयो होइन, एउटा नलेज पनि रहेछ त्यो मान्छेलाई त होइन, एउटा कमान्ड गर्न सक्ने पार्टीमा अलिकति त्यही कहिलेकाहीँ व्यक्तिको स्वभाव हो, प्रस्तुतिलाई लिएर चाहिँ नि आलोचना हुने गर्छ होइन।
हो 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 हो
त्यसमा उहाँले अलिकति सुधारेर जानुभयो भने हुन त हिजोको भन्दा आज त मैले उहाँमा धेरै परिवर्तन देखिसकेँ। किनभने राजनीति गर्ने हो, भोलि राष्ट्रिय राजनीतिमा आफ्नो स्थान चाहिँ नि बनाउने हो भने त होइन, उहाँले आफूलाई अलिकति होइन परिमार्जन गरेर त अगाडि बढ्नै पर्छ र सुरुवात पनि गरिसकेको जस्तो मलाई लाग्छ है।
हो हो।
हेर्नुहोस्,
भनेपछि उहाँ चाहिँ जस्तो पब्लिक डिबेटको लागि तयार छु भनेर भनिराख्दाखेरि आफ्नो भिजनमा चाहिँ प्रश्न हुनुहुन्छ होइन? अब जस्तो बालेन शाह आफू तयार नहुने, तर हर्क साम्पाङ चाहिँ पब्लिक डिबेटको लागि तयार हुने देखियो।
उहाँ एकदम क्लियर जस्तो लाग्छ मलाई। उहाँ त सक्नुहुन्छ, उहाँ त राम्रैसँग फेस गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई त। र कसैले उहाँलाई बोलायो भने उहाँ चाहिँ आउनु पनि होला।
रात दिन बहस गर्न सक्छन् हर्क साम्पाङ, सचिन्छ त्यसमा।
सक्छ, मजा म होइन, सक्षम त म त देख्छु त, सक्षम नभएको भए होइन, उसको चाहिँ नि विचार सिद्धान्त दर्शनलाई के अरे नबुझेको भए त्यसरी छोटो समयमा किन आउँथे भने जनताहरू पार्टी खोले किन आउँथे?
पार्टी खोलेर अगाडि किन बढ्थे होइन? हो
मेयरमै सीमित चाहिँ नि काफी थियो नि त।
हो हो
अब अहिले मेयर त्याग गरेर आउनु भएको छ, पक्कै पनि जनताले पनि यो व्यक्ति हाम्रो लागि चाहिँ नि एउटा राम्रो सेवक हुन सक्छ है भनेर पत्याएका छन्।
हो।
अब नतिजा के आउँछ हेरौँ न।
हजुर, यहाँनिर अब गगन थापाको कुरा गरौँ। उनी विशेष महाधिवेशनबाट सभापति बने, कसरी हेर्नु भएको छ? बुढाहरूलाई ठेगानमा ल्याए गगन थापाले भनेर पनि कतिले प्रशंसा गरेका छन्। अहिले फेरि काठमाडौँ 4 छाडेर सर्लाही 4बाट उनी लड्दैछन्, कसरी हेर्नुभयो?
हो, जनकजी, रणनीतिक हिसाबले उहाँले त्यो ठाउँ रोजेको मैले बुझ्छु। हेर्नुहोस्, यतातिर म तपाईँलाई भनौँला, एकातिर अहिलेको अवस्थामा जेनजीको भावना विपरीत काङ्ग्रेस अगाडि बढ्यो भने आकार खुम्चिन्छ भनेर उहाँले राम्रैसँग बुझेर, विवेचना गरेर, विश्लेषण गरेर र आफ्नो कार्यकर्ताको चाहिँ नि कुरा सुनेर अब चाहिँ नि परिवर्तनको गुन्जाइस छैन है भनेर उहाँले ठुलो के अरे जोखिम मोल्नुभयो।
ए हो, बुझ्नुभयो? हो हो, ए जोखिमै मोल्नुभयो होइन?
महाधिवेशनको लागि उहाँ चाहिँ नि प्रक्रियामा जानुभयो हो, प्रक्रियामा जानुभयो।
हो
अब धेरै उतार चढावका बीच उहाँले एउटा चाहिँ नि जुन अडानमा महाधिवेशन आह्वान गर्नको लागि पार्टीका कार्यवाहक सभापतिलाई चाहिँ नि अनुरोध गर्नुभयो, त्यो दिनदेखि नै उहाँ एक इन्च पनि टसमस हुनु भएन अन्तिम दिनसम्म पनि।
हो हो हो
पार्टी त्यत्रो ऐतिहासिक पार्टी, प्रजातान्त्रिक पार्टी होइन, तपाईँ हामी आज यसरी बोलिरहेछौँ, यसको लागि पनि अथक मेहनत गरेको पार्टी होइन, टुट्दासम्म टुट्ने अवस्था आउँदा पनि गगनजीले मोर्चाबाट टसमस हुनु भएन।
हो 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 हो।
हेर्नुहोस् त ठुलो,
होइन, यसपालि पनि गगन पछाडि हट्छन् कि भन्थे मान्छेले, तर हटेनन्, अन्त्यसम्म हट्नेनन्।
तर उहाँ हट्नु भएन। र अहिलेको अवस्था के आछ भन्दाखेरि हिजोका दिनमा महाधिवेशन रोक्नको लागि गगन थापाजीको विरुद्ध उभिनेहरू पनि आज उहाँकै हस्ताक्षरको टिकटमा चुनाव लडिरहेछन्।
हो, लड्दैछन्।
र अहिले शङ्का सबैले के गरेका थिए भन्दाखेरि सुदूरपश्चिममा ठुलो क्षति बेहोर्छ है काङ्ग्रेसले भन्थ्यो, अहिले त्यो अवस्था पनि रहेन होइन।
हो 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 हो,
ग्रेजुअली सबै चाहिँ नि आफ्नो मूल पार्टीमा आउँदैछन्।
गगनकै नेतृत्वमा समाहित हुँदैछन्। हो
मलाई लाग्छ गगनजीले अझै पनि पार्टी सभापति पूर्वलाई भेटेर होइन उहाँले राम्रैसँग चाहिँ आशीर्वाद लिएर आउनुहुन्छ र उहाँलाई चाहिँ नि पार्टीलाई सहयोग गर्ने वातावरण चाहिँ बनाउनुहुन्छ।
हो हो।
त्यो सवालमा पनि
तपाईँले अहिले त्यो भनिराख्दाखेरि सभापति गगन थापाको मैले सभापति गगन थापाले भर्खरै के बोलेका छन् भने अब पार्टीका पूर्व सभापति शेरबहादुर देउवाबाट मैले सहयोगको अपेक्षा गरेको छु भनेर बोलिरहेका छन्। उनी सहयोगको अपेक्षा गरिरहेका छन्।
एकदम होइन सहयोग पनि पाउनुहुन्छ होला, किनभने शेरबहादुर देउपाजीले पनि आफ्नो पार्टीलाई होइन पार्टीको आकार चाहिँ नि दलको आकार खुम्चिएको त हेर्न चाहनुहुन्न नि होइन, किनभने उहाँहरूले नै बनाएको पार्टी हो।
हो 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 हो
बीपी लगायतले चाहिँ नि होइन यो अवस्थामा ल्याएको पार्टीलाई उहाँले चाहिँ नि निरन्तरता दिनुभयो होइन, काँध बोकेर हिँड्नुभयो।
हो, बीपी गणेशमानहरूले हो
यो पार्टी चाहिँ नि सानो आकारमा खुम्चेको त उहाँहरूले पनि देख्न चाहनुहुन्न।
हो
अर्को कुरो, अब म मूल मुद्दामा आएँ। विगत केही वर्षदेखि काङ्ग्रेस के अरे 32वटा निर्वाचन क्षेत्र छ क्यारे सायद, यो सप्तरीदेखि पर्सासम्मको होइन मधेसमा 32वटा निर्वाचन क्षेत्र छ र त्यो 32 सिट त्यो क्षेत्रमा काङ्ग्रेसको अलिकति हिजोको दबदबा कमजोर भए जस्तो थियो होइन।
हो मधेसमा हो 32 सिट भनौँ न। हो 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 ए ए ए
अब रवि के अरे गगन थापाजी त्यहाँ आउने बित्तिकै उहाँ सर्लाहीको लागि मात्रै आउनु भए जस्तो मलाई लाग्दैन।
गगन थापा
हेर्नुहोस्, तराईकै बेल्टको लागि हो
ए समग्र मधेसलाई केन्द्रित गर्नको लागि, त्यसको प्रतिनिधित्व गर्नको लागि हो।
केन्द्रित गरेर हो। हिजोको जुन हैसियतमा चाहिँ नि नेपाली काङ्ग्रेसमा थियो नि, एटलिस्ट त्यो अवस्थासम्म, त्यहाँभन्दा माथि लग्न नसके पनि हिजोको जुन अवस्थामा थियो त्यहाँ त्यो अवस्थामा काङ्ग्रेसलाई पुर्याउनको लागि भनेर पनि उहाँले चाहिँ नि आफ्नो त्यो क्षेत्रलाई रणनीतिक चाहिँ नि हिसाबले चुन्नु भएको हो जस्तो मलाई चाहिँ नि लाग्छ।
हो,
हेर्नुहोस् र
भनेपछि गगनको हिम्मत आँटलाई राम्रै मान्नु पर्यो।
एकदम। र अहिले मैले सुन्छु, म त त्यो तराईको जिल्लाहरूमा पनि बसेको हो होइन, मैले टेलिफोन गरेर सोध्छु, बुझ्छु, समाचारहरू चाहिँ विश्लेषण गर्छु होइन।
हो हो हो
त्यो हेर्दाखेरि के मैले पाएँ भन्दाखेरि उहाँ गइसकेपछि घर छाडेर गएका पनि फर्किरहेछन्, घरमा काङ्ग्रेसमा आइरहेछन्।
हो हो
र नयाँ जुन डिजिटल युवाहरू छ नि, जस्तो अहिले नयाँ चाहिँ नि उसमा झापामा 9-10 हजार चाहिँ थपिएका छन्, त्योभन्दा करिब करिब अलिकति बढी यहाँ पनि थपिएको छन् जस्तो लाग्छ है, मलाई ठ्याक्क शङ्का थाहा भएन।
हो, मतदाताहरू थपिया छ। हो हो हो
यी सबै डिजिटल युवाहरू अधिकांश चाहिँ नि उहाँको पार्टीमा चाहिँ नि आकर्षित भएका छन् भन्ने पनि मैले चाहिँ नि पाएको सूचना हो यो।
हो
जे होस्, अहिले उहाँको नेतृत्वमा काङ्ग्रेसले पनि पुनर्जन्म चाहिँ नि पाएको चाहिँ नि अवस्था मैले देख्छु।
हो हजुर। तर गगन थापा जहाँ लड्या छन् सर्लाही 4मा, त्यहाँ अब पहिला काङ्ग्रेस, त्यसपछि स्वतन्त्र हुँदै अहिले फेरि रास्वपामा प्रवेश गरेका डाक्टर अमरेश कुमार सिंह त भन्दैछन् गगनलाई चुनाव हराएरै छाड्छु, बालेन शाह प्रधानमन्त्री नबने गगनलाई नहराए म आत्मदाह गर्छु भन्दैछन्। अब गगनलाई जिताएर उनलाई आत्मदाह गर्ने परिस्थिति ल्याउने कि गगनलाई जिताउने के होला अब?
उहाँ बेला बेलामा चटक देखाउनुहुन्छ, एकचोटि त संसदमा चाहिँ नि नाङ्गिनु भएको पनि हो, हामीलाई थाहा छ।
हो हो, टी सर्ट खोलेर, गन्जी खोलेर, हो हो
उहाँको बारेमा अब त्यति मैले पनि राम्रो त सुन्दिनँ है, मलाई त म चिन्छु फेरि, म उहाँलाई राम्रोसँग चिन्छु, तर त्यति उहाँको बारेमा थाहा छैन।
हो
मैले भन्छु अमरेशजी, मुकाबिला गर्ने हो, प्रतिस्पर्धा गर्ने हो, आत्महत्या गर्ने होइन।
हो हो
चुनावमा आत्महत्यालाई कानुनले चाहिँ नि वर्जित गरेको छ।
गरेको छ। अर्को कुरा जनताकै अपमान हुने, उसलाई दिनु नदिनु त जनताको सार्वभौमिक अधिकारको कुरा हो नि, उसलाई जिताउनु नजिताउने होइन,
कानुन जनताको अपमान र तपाईँले नै बनाएको कानुन तपाईँले नै उल्लङ्घन गर्दै हुनुहुन्छ। आत्महत्यालाई चाहिँ नि कानुनले चाहिँ नि के अरे निषेध गरेको छ।
निषेध गरेको छ।
तपाईँ कानुन बनाउने, त्यही कानुनको चाहिँ नि उ गर्ने, भोइलेट गर्ने, तपाईँले प्रतिस्पर्धा गर्ने हो, आत्महत्या गर्ने होइन।
हो हो
हेर्नुहोस्, त्यो गलत, त्यस्तो नगर्नुहोस्, त्यस्तो नभन्नु, जनतालाई रिझाउनुहोस् न भन्या।
हो
गगनजी आउँदैमा त्यसरी हतोत्साहित, यो त मलाई के लाग्छ भने हतोत्साहित भएको हो कि यो, किन त्यस्तो चाहिँ नि के फ्रस्ट्रेसन चाहिँ नि आइलाग्यो भन्दा गगनजी आउने बित्तिकै सबै हात खुट्टै चाहिँ नि उहाँको गलेको जस्तो देखियो।
हो
त्यस्तो अभिव्यक्ति दिन हुन्न के। हेर्नुहोस्, दुई दुईचोटि सांसद भएको मान्छे हो नि उहाँ त। पहिलोचोटि त जनताले चुनेको, दोस्रोचोटि त अझ तपाईँको के अरे विद्रोही उम्मेदवार हुँदा त जित्नु भएको व्यक्ति हो।
हो
त्यस्तो अभिव्यक्ति दिनुभयो भने समाजले पनि के के लेसन चाहिँ नि लर्न गर्ने होइन? तपाईँहरूबाट त धेरैले सिक्छन्, त्यही अनुसार चाहिँ नि अगाडि हिँड्ने सोच राख्छन्। त्यसरी बोल्नुहुन्छ भने हुँदैन त्यसरी। हेर्नुहोस्
हजुर, झापा पाँचमा के होला अब? बालेन शाह राष्ट्रसभाको वरिष्ठ नेता त्यहाँ गए पछाडि झापा 5 अहिले राष्ट्रिय राजनीतिको केन्द्र, इपिसेन्टर पनि भन्छन् मान्छेहरूले, त्यो बनिराखेको छ। ओली फेरि यो बालेन शाह केटाकेटी जस्तो भन्ने हिसाबले बोलिरहेका छन् उनी। झापा 5 पूर्व प्रधानमन्त्री 48 सालदेखि निरन्तर चुनाव जित्दै आएको र 64मा जसरी नेकपा माओवादीको उभार आएको थियो त्यति बेला मात्रै उहाँले हार्नुभयो, नत्र भने अहिले 6-7वटा चुनाव लगातार जित्नुभयो उहाँले। झापा 5 केपी ओली बालेन शाह कसले जित्ला? अथवा माओवादी, नेकपा माओवादी अहिले नेकपा भएको रञ्जित तामाङ छन्, संसदीबाट समीर तामाङ छन्, अरू अरू पनि मान्छेहरू छन्, तर त्यहाँ बालेन शाह र केपी ओलीको मुख्य प्रतिस्पर्धा भन्ने हिसाबले चर्चा भइरहेको छ।
जनकजी, एउटा अब बडा गम्भीर प्रश्न सोध्नुभयो।
हजुर हजुर हजुर
उहाँकै पार्टीका पदाधिकारीहरू पनि, नेकपा एमालेको पार्टीका पदाधिकारीहरू लगातार चाहिँ नि हेर्नुहोस् त, कतिले त राजीनामा दिएर बालेनजीलाई समर्थन गर्न गए।
हो, होइन, त्यहीँको झापाको दमक नगर कमिटीको सिङ्गो कमिटी नै बालेन शाहको टिममा समाहित भयो भन्ने कुरा आयो।
सिङ्गो ल हेर्नुहोस् त, यो
सचिव चाहिँ त्यहाँको सचिव चाहिँ 24 घन्टा नबिते फर्किएछन्, अरू चाहिँ सबै बालेन शाहमै आयो भन्ने कुरा।
त गम्भीर दबाब होइन भने हो, पहिलो नै गएको छ त्यहाँ।
पहिरो नै गयो नि त्यहाँ सङ्गठन। हो
अब हेर्नुहोस्, केपी ओलीजीले पनि हिजोका दिनमा त सजिलैसँग चाहिँ नि जित्छु भन्नुभएको थियो।
हो, जितिरहनु भएको थियो। हो
यो त 62-63 को जस्तो अवस्था मैले देख्छु। हेर्नुहोस्, 62-63मा त माओवादीले बगाएर लगेको होइन सबलाई।
हो हो
यही पालि यो गगनजीले पनि कतै बगाउने त होइन, त्यस्तो संशय देखिन थाल्यो कि। किनभने हिजो तपाईँको पार्टीमा समर्पित पदाधिकारीहरू, तपाईँको निकटका सहयोगीहरू, झापाको त्यहाँ दमकको होइन उहाँ, दमकको चाहिँ नि राम्रै प्रतिष्ठित व्यक्ति जो हिजो तपाईँको सँगसँगै लागेर हिँड्नुभयो, उहाँहरूले नै छोडिराख्नु भएको छ भने के साँच्चीकै चाहिँ नि नयाँ अनुहार चाहिँ नि खोजेको चाहिँ नि के अरे खोजिरहेछन् त भनेको
हो हो हो। अनि भनेपछि बालेन शाहको जित लगभग निश्चित हो। यो सबै हेर्दाखेरि
होइन। म यस्तो भन्न खोजेको छैन। अहिले चुनावको प्रचार प्रसार सुरु भएकै छैन।
हो
एक चरण, यो चरण भनेको अनौपचारिक चरण हो।
हो हो, अनौपचारिक
के अरे मतदान, के अरे मनोनयनको चाहिँ नि औपचारिक दिन पछि त अनौपचारिक गतिविधि भइरहेछ नि त।
हो भइरह होइन।
जब औपचारिक
अब जस्तो अहिले फागुन 4बाट मात्रै घर दैलो कार्यक्रम गर्ने भनेको छ निर्वाचन
हो, अब फागुन 3-4 कति गतेबाट हुन्छ नि सुरु, त्यसको एक हप्तापछि म तपाईँलाई भन्न सक्ने अवस्थामा हुन्छु।
हो, त्यो ए थाहा हुन्छ है,
हेर्नु
ए अहिले नै भन्दा हतार हुन्छ त्यसो भए।
न,
तर राष्ट्रिय राजनीतिक केन्द्र चाहिँ भन्यो होइन झापा 5।
एकदम चौतर्फी दबाब छ।
हो हो
मैले भने नि अहिले साइरन बजेको छ, नयाँ उदाएका व्यक्ति र दल का लागि साइरन चाहिँ नि बजिरहेछ। त्यो भनेको के भन्दा जागो जागो भनेर साइरन बजेको जस्तो देख्छु। यो साइरन चाहिँ नि मतमा रूपान्तरण भयो भने साँच्चीकै चाहिँ नि साइरन के अरे परिवर्तनकै लागि चाहिँ नि बजेको रहेछ भन्ने त्यो अर्थमा चाहिँ नि लिउँला। अनि
हजुर, अब अन्त्यमा जाँदा जाँदै तपाईँ अब नेपाल प्रहरीको जिम्मेवार सङ्गठनमा काम गर्नुभएको छ। अब यो भावी चुनाव, अब आगामी चुनाव धेरै दिन छैन, महिना 10 दिन बाँकी होला।
कसरी हेर्नु भएको छ यो सरकारले सुरक्षा चुनौती कस्तो देख्नु भएको छ? अहिले केपी ओलीले त फेरि अस्ति बिहान यस्तो मलाई दुर्व्यवहार गरियो, गाँजा तस्कर ए के सुन व्यापारी जस्तो गरियो, कन्तालेस गरियो, चेक जाँचमा कडाइ गरियो भनेर आपत्ति पनि जनाए। उनको आशय यो सरकारले चुनाव गराउन खोज्दै छैन, मलाई मात्रै पेलिरह भन्ने हिसाबको उनको आशय हुने गर्छ सधैँ। तपाईँले चाहिँ के देख्नुहुन्छ यो सरकारले अब सहज तरिकाले चुनाव गराउन शान्ति सुरक्षा कस्ता चुनौतीहरू आउन सक्छन्, सरकारले के गर्नुपर्छ, निर्वाचन आयोगले तयारी गर्दा गर्दै नि चुनौतीहरू के के छन् अहिले निर्वाचन गराउन?
एउटा अहिले हो अहिले हजुर, अब हामीले पनि देखेको त्यही हो। अहिले चाहिँ अहिले सुरक्षा निकायले सरकारलाई गरेको ब्रिफिङमा पनि त्यही कुराहरू आएको छ। जस्तो हामीले भन्थ्यौँ नि, पहिलो कुरो त पोलिटिकल पार्टीका शीर्ष नेताहरू नै चुनौतीको रूपमा हुनुहुन्छ, किनभने उहाँहरूले होइन, किनभने अब बेला बेलामा आन्दोलनको कुरा पनि आइरहेछ, यसरी असहयोग गर्दै जानुभयो भने त निर्वाचन त हुन्न नि होइन।
ए उनीहरू नै छन्। हो हो हो
अर्को हात हतियार जुन लुटिएको छ होइन, त्यो पनि छँदैछ, कैदी र बन्दी पनि छन्, तिनीहरूको चाहिँ नि दुरुपयोग चाहिँ नि हुन सक्ने अवस्था पनि रहन्छ होइन।
हो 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 हो
अर्को कुरो चाहिँ नि अभिव्यक्तिमा कसैको पनि लगाम चाहिँ नि भएन के, अभिव्यक्तिमा कसैको पनि लगाम भएन, जे पाए त्यही बोलिदिने, हेट स्पिच चाहिँ नि दिँदै हिँड्ने के।
हो हो हो
त्यस्तो गर्यो भने त तपाईँको समाज त लड्न र भिड्न उद्धत हुन्छ नि।
हो
जेसुकै तपाईँहरू भन्नुहोस्, एउटा नेताको पक्षमा, दलको पक्षमा ठुलो चाहिँ नि जनमत हुन्छ।
हो
तपाईँले कसैलाई चाहिँ लगेर गएर गोद्त भने ऊ त जान्छ, गएर सरासर गोद दिन्छ, मलाई जोगाउने मेरो नेता छ है भन्छ नि। त्यस्तो हेट स्पिच चाहिँ नि दिनुहुन्न होइन।
यी दलहरू नै चुनौतीको रूपमा निर्वाचन देख्नुभयो होइन यहाँले?
एकदम मैले त बेला बेलामा भन्छु, दलहरू नै, नेताजीहरू नै होइन प्रमुख चुनौतीको रूपमा चाहिँ मैले देख्छु।
हजुर
त्यसपछि बल्ल चाहिँ नि खोसिएका हतियारहरू, भागेका कैदीबन्दीहरू होइन।
हो हो हो
अनि अर्को कुरो चाहिँ नि यो बेला बेलामा नेताहरू, उहाँका चाहिँ नि अन्य अन्य कार्यकर्ताले पनि जुन अलिकति घृणास्पद चाहिँ नि अभिव्यक्ति दिएर हिँड्नुहुन्छ नि, एक अर्कामाथि कालो पोत्ने काम होइन, होला नहोला त्यो त चुनावको नतिजाले देखाउला नि, को व्यक्ति सही को गलत भन्ने कुरा होइन देखाउला।
हो हो
अहिले नै चाहिँ नि त्यो समाजलाई चाहिँ नि ऊ गर्ने कन्फ्रन्टेसनमा ल्याइदिने खालका चाहिँ नि अभिव्यक्तिहरू उहाँहरूले दिनुहुन्छ, त्यो पनि एउटा चाहिँ नि चुनौतीको कारण बन्न सक्छ। अर्को कुरा तपाईँको खुला सिमाना छ, हेर्नुहोस् खुला सिमाना छ। अब करिब करिब विदेशी नागरिकहरू नै 600 कि 700 चाहिँ नि कैदी भागेका छन्, त्यसमा धेरै समूह चाहिँ नि भारतीय मूलका पनि छन् र तिनीहरू सबै मलाई लाग्छ इन्डिया गइसकेको अवस्था छैन, केही चाहिँ नि नेपालमै सेल्टर लिएर बसिरहेछन्, किनभने मोस्ट वान्टेडको सूचीमा त त्यहाँ पनि छन् तिनीहरू होइन, त्यहाँ पनि इन्डियन प्रहरीले पनि खोजिरहेको होला।
हो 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 हो
त यो खुला सिमाना, हात हतियार, यो पनि समस्याको साथसाथै अहिले हिमाली क्षेत्रमा चाहिँ हिमपातको अवस्था छ होइन, त्यो पनि छ एउटा।
ओहो हो हो
तपाईँको माइनस चाहिँ नि माइनस डिग्रीमा को चाहिँ नि तापक्रममा चुनावमा चाहिँ भोट हाल्न को आउँछ? अहिले नै घरभित्र बस्ने अवस्था छैन भनेपछि त्यो बेलामा के होला?
अहिलेसम्म छैन। हो
हुन त डेढ महिना करिब डेढ महिना छ, मौसममा परिवर्तन, यो बाहेक चाहिँ नि आकस्मिक सिर्जना हुने चाहिँ समस्याहरू पनि होलान्, त्यसलाई चाहिँ नि सरकारले पनि गम्भीरतापूर्वक हेरिहाल्छ।
हुन त अझै एक डेढ महिनामा अझै केही हो है।
तर मुख्य कुरा सबै राजनीतिक दलका नेताहरू इमान्दार हुनुभयो भने चुनाव चाहिँ नि अब छिट्टै त्यो विश्वसनीय अवस्था त सरकारले बनाइसकेको जस्तो मलाई लाग्छ।
अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल बरु इमान्दार जस्ता देखि, बाँकी चारजना मन्त्रीहरू हुन त कुलमान घिसिङले पहिल्यै म छोड्छु के के म चुनावी लड्छु भनेर सरकारमा सहभागी हुँदै भनेर रहेछन्। अरू मन्त्रीहरू जगदीश खरेलको कुरा गर्ने भने एक डेढ महिना हामी त चुनावमा पनि जाने होइन, अब कसले जितोस् कसले हारोस् हामीलाई सवाल छैन, मात्र चुनाव गराउँछौँ, चुनाव गराउने सरकार हो भन्दै थिए।
हो,
अहिले त घन्टी बजाउँदै हिँडेका छन् जगदीश खरेल पनि। अनि बब्लु गुप्ताको कुरा भइहाल्यो, जहाँ गए त्यहीँ सरकारमा हुँदा पनि अनि बालेन शाहको पछि पछि लाग्दै थिए। कसरी हुँदा हुँदा महावीर पुन समेत लड्ने भनेर स्वतन्त्र उम्मेदवार दिए।
नैतिकताको कुरा गर्ने काम चाहिँ नि अनैतिक गर्ने सुहाउँछ।
बरु ओमप्रकाश अर्यालको हामीले प्रशंसा गर्ने दिन आयो अहिले त होइन, उनी त बोलीमा अडिए नि त आजसम्म।
हो, उहाँ चाहिँ टिक्नु भएको छ, सुरुदेखि नै टिक्नु भएको छ होइन। जसले ठुला ठुला गफ गर्छन् तिनीहरू नै चाहिँ चिप्लिएका छन् कि बरु गफ चाहिँ नि नगर्नु नि, आदर्शका कुरा किन छाँट्ने भने, नैतिकताको भाषण किन दिने होइन, जब तपाईँमा त्यसको अंशै छैन।
हो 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 होइन, एक डेढ महिना अगाडिकै कुरा आफ्नै बोलीको टुङ्गो हुँदैन भने यी मान्छेहरू चुनाव लडेर के गर्ने?
हो, मलाई त अचम्म लाग्छ यो के अरे पुन्जी के अरे महावीर पुन्जी होइन, उहाँलाई त म त आजको दिन पनि मन पराउँछु भने साँच्चै त्यस्तो सादगीपूर्ण चाहिँ नि जीवन जिउने नेपाली धेरै कम छन्।
हो महावीर पुन हो
हेर्नुहोस्, कुरा गर्छन् तर व्यवहारमा त्यो लागू गर्दैनन्।
हो हो
उहाँ कसरी अकस्मात निर्णय गरेर जानुभयो मलाई पनि अचम्म लाग्छ। मेरो त शुभकामना छ।
सरकारकै प्रवक्ता सञ्चार तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेल, बब्लु गुप्ता त के कुरा गर्नु, सरकारमा हुँदा कार्यकर्तै जस्तो गरेर पढ्नु।
अब उहाँ जानुभयो, हेर्नुहोस् त, उहाँ जानुभयो, अब त्यो बेकार गलत हो। त्यसले गर्दा पहिले नै तपाईँहरूलाई जब चुनावमै जान थियो भने नामको अगाडि पूर्व मन्त्री अथवा मन्त्रीको विशेषण जोड्नको लागि, त्यो नाम जोड्नको लागि रहरले चाहिँ आउनु भयो त, त्यस्तै देखियो नि त।
अवसरवादी स्वार्थी नै देखियो नि।
नामको अगाडि त नामको अगाडि
राजेन्द्र बानिया, वरिष्ठ पत्रकार राजेन्द्र बानिया भन्नुभएको छ उहाँहरूले लिएको राजस्व फिर्ता गर्नुपर्छ भनिरहेको छ।
हो त, हो गर्नुपर्छ। थाहा थियो,
किन जनतालाई झोक्याएको होइन? ढाँटे हो त।
उहाँहरू चाहिँ कुनै न कुनै दलसँग आबद्ध हुनुहुन्छ है, हुनुहुन्छ र उहाँहरू भोलि चुनावमा चाहिँ लड्न जानुहुन्छ भन्ने त हामीलाई पहिले नै थाहा थियो त। सरकारले पनि किन गम्भीरताको साथ त्यो बेला लिएन?
होइन, हेर्दा यत्रो मन्त्रालय पुरै सरकारै खाली गराउने हिसाबले उनीहरू बाहिरिए।
हेर्नुहोस् त, कम दबावमा हुनुहुन्छ होला अहिले प्राइम मिनिस्टर, सरकारलाई अहिले कम दबाव छ होला होइन?
अब चुनाव गराउने यत्रो चुनौती छ सरकारलाई। अनि
खैर अब उहाँहरूले जे जे भूमिका अदा गर्नुभयो त्यसको चाहिँ नि भोग्नु पनि होला, हेरौँ।
हस्, यो मध्य समाज, धन्यवाद।
हस्, धन्यवाद।